मिडिया बाहेक सबै यता र यता आइदिनु न।
ठेल्दै ठेल्दै
अनुजहरू यता, राजकुमारहरू यता, कोही यता, यो गङ्गा दिदी आउनुभएछ।
हामीले आयोजना छ र यहाँ टेबलभरि पैसाको बिटा हामीले आयोजना गर्दाखेरि के कति रकमहरू खर्च आम्दानी भयो, आय भयो र कति खर्च भयो भनेर आज सार्वजनिक गरिनुहुन्छ।
गङ्गा दिदी यता आउनु त, गङ्गा दिदी यहाँ छ। यता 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 हुँदैन त्यहाँ, होइन यहाँ के पैसा थाप्ने हो भनेको मान्नुपर्छ क्या। यहाँ त्यहाँ दिदी आयो, थिच्यो गल्ली यहाँ थिच्यो।
तपाईँको झ्याप्पै आयो सर।
त्यहाँ झ्याप्पै आयो।
ठुलै मान्छे हो नि त हौ, ठुलै मान्छे हो नि त राजेश सर।
यहाँ एकैचोटि सुरु गरौँ ल, सुरु गरौँ।
फोन गर्छ
भाषण
भाषण सुरु गर्नु।
खै फोन सम्पर्क हुन सकेन। म त अब यो पढ्नेलाई चाहिँ बस्छ ल, सुरु गरेँ ल। सेवारो नमस्कार। हामी चाहिँ आज एउटा विशेष दिनमा छौँ। हामी मेयर हर्क साम्पाङको अभियानमा हामी धेरै तडक भडक यताउता केही गर्दैनौँ। म सधैँ भनिरहेको छु, यतिको अभियानमा अरू कसैले कार्यक्रम गर्नु पर्थ्यो भने ठुलो सेमिनार हल तयार गर्नु पर्थ्यो, धेरैजना गेस्टहरू बोलाउनु पर्थ्यो होइन। तर हामीले त्यसो गरेका छैनौँ। हामी भर्खर आधा घन्टा अगाडिसम्म म यहीँ थिएँ। अरू प्रोग्रामले गर्दाखेरि मेयर साहबको कुरै नगरौँ, त्यति व्यस्त हुनुहुन्छ। हामी आफै कार्यक्रम सञ्चालन गर्छौँ, हामी आफै पढ्छौँ र हामी आफै सबै काम गर्छौँ भन्ने छ होइन। सुरुवात आफैबाट भनेपछि सुरुवात पनि हामी आफैबाट गर्छौँ। फेरि पनि सबैजनालाई सेवारो। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान मेयर हर्क साम्पाङको महान अभियान हो। चिन्डे डाँडा धरान 20 स्थित चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुँदैछ। त्योभन्दा पहिला अगाडि मेयर साहबलाई चाहिँ अतिथि आसन गर्नको लागि मैले भने। सधैँ पनि म उहाँलाई भन्ने गरेको छु, नेता त हो नै उहाँ, प्रतिनिधि हाम्रो हो, तर हामी सँगै सहकर्म गरिरहेकोले गर्दाखेरि चाहिँ सहकर्मी जस्तो लाग्छ र पनि अलिकति मैले ढिला सम्बोधन गरेँ, त्यसको लागि एक्सक्युज पनि भनेँ होइन। उहाँले अतिथि आसन गर्नुहुन्छ। यसै गरी हाम्रो टिममा हुनुहुन्छ यस कार्यक्रमका म्यानेजमेन्टको पाटोमा हेर्नुहुने म्यानेजर सौरभ श्रेष्ठलाई पनि उठेर यता मिडियाको अगाडि उभिदिन। यसै गरी आयोजक टिमबाटै हुनुहुन्छ रामप्रसाद राई, उहाँको पनि एकदमै यो अभियानका लागि सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। यसै गरी मिलन बान्ताबाको सहयोगको हामीले जति तारिफ गरे पनि कमै हुन्छ। र यसै गरी आदरणीय दिदी शिव बान्ताबा पनि हुनुहुन्छ, यो अभियानलाई एकदमै सघाउनु हुने। र यसै गरी स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङलाई पनि उठेर अभिवादन गरिदिनु होला। र यसै गरी हाम्रो महिला दिदीबहिनीहरूको तर्फबाट एसटिभी रोज गार्डनको अध्यक्ष हुनुहुन्छ आदरणीय गङ्गा दिदी। बिहामा कहाँ जाने भनेर भनिराख्नु भएको थियो, होइन यो हाम्रो कार्यक्रममा जसरी पनि टाइम म्यानेज गरेर आउनुपर्छ भनेर चाहिँ हामीले उहाँलाई बोलायौँ। यसै गरी कुन्दन दाई पनि यहाँ भित्र आइदिनु होला, आदरणीय दाई कुन्दन दाई। यसै गरी हाम्रो यतातिर हुनुहुन्छ धरान घन्टाघर टिकट हाउसका के अरे मायावी मगर यता हेरेर, र यसै गरी तारा राई अनि धेरै टाढाबाट आउनुहुने समिता राईले पनि यता सम्बोधन गर्छु। र हाम्रो टिमबाट राजेश दाई पनि यता भित्र आइदिनु होला। हाम्रो यत्रो महान काम महान अभियानमा हामी हतार नगरिकन आधा घन्टा सबैले धैर्य गरिदिनु होला भन्न चाहन्छु म। राजेश दाई पनि यतैतिर आइदिनु होला। अनि यसरी नै हाम्रो चाहिँ देउराली टिकट काउन्टर पनि रहेको थियो। सुम्निमा पारुहाङ साँझको लागि कोअर्डिनेटर मणिराज राई हुनुहुन्छ। तपाईँको कोही मेम्बरहरू हुनुहुन्छ भने तपाईँले यहाँभित्र बोलाउनु होला। र यसै गरी समला राई पनि हाम्रो सहयोगीको रूपमा हुनुहुन्छ। यहाँ आँटेर आफै पिरा तानेर आफै बसौँ भन्ने एउटा नेपाली उखान छ, आफै पिरा तानेर बस्नु होला होइन। अनि म देखिरहेको छु हाम्रो चाहिँ सबैभन्दा सानो राइजिङ ब्यान्ड आरोहित ब्यान्ड थियो। क्यामरेन माझीको बुवा पनि हुनुहुन्छ, यता आवाज उता हुनुहुन्छ, क्यामेरा चलाइराख्नु भएको छ, फोटोग्राफर पनि हुनुहुन्छ उहाँ। म छिटो छिटो भनिरहेको छु, मेरो साहबले छिटो छिटो कार्यक्रम गरौँ भनिराख्नु भएको छ। अनि हाम्रो सहयोगी भाइ सहकर्मी प्रसाद राईले कुर्सीहरूको म्यानेज गरिराख्नु भएको छ। हामी यसरी नै हाम्रो कार्यक्रमहरू गर्छौँ होइन, जिगज्याग हुन्छ तर हाम्रो कामको रिजल्ट राम्रो हुन्छ दाजुहरू। अनि सम्पूर्ण यहाँ उपस्थित हुनुहुने बाँकी भएका सबैजनालाई चाहिँ न्यानो अभिवादन गर्दै र मिडियाकर्मी एकदमै धेरैजना हुनुहुन्छ। संसारभरिबाट चाहिँ मेयर हर्क साम्पाङको अभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा विशेष गरी सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गतेको आयव्ययको चाहिँ रिजल्ट सुन्नलाई चाहिँ संसारैभरिबाट चाहिँ मेयर हर्क साम्पाङको समर्थकहरू एकदमै जिज्ञासु हुनुहुन्छ। उहाँहरूले हामीलाई टेक्स्टमा पनि सोधिराख्नुभएको थियो, कहिले आयव्यय सार्वजनिक गर्ने भनिराख्नु भएको थियो। यति ठुलो प्रोजेक्टमा तुरुन्तको तुरुन्त काम गर्न सजिलो छैन, टिकट कलेक्सन गर्नु पर्यो, 5500को टिकट कति छ, स्पोन्सर कति हुन्छ होइन, यी यावत कुराहरू छन्, प्रमाणपत्रहरू बनाउनु पर्यो। यत्रो मेगा इभेन्टलाई सघाउने सहयोगीहरू को को हुनुहुन्छ उहाँहरू कसैलाई पनि छुटाउनु भएन होइन। सबैजनालाई हामीले समेट्नुपर्ने भएकोले गर्दाखेरि नै म कोअर्डिनेटरको रूपमा सबैजनालाई यही जानकारी गराउन चाहन्छु। म बिना सिंह। अब धेरै लामो कुराहरू नभनिकन म बसेर आजको आयव्यय चाहिँ म सरासर पढ्न चाहन्छु। कार्यक्रमको दुईटा चरण रहेको छ। एउटा चाहिँ आयव्यय सार्वजनिक गर्ने, सुम्निमा पारुहाङ साँझ 2 को आयव्यय सार्वजनिक गर्ने र अर्को कार्यक्रम रहेको छ हाम्रा सहयोगीहरू, विशेष सहयोगीहरूलाई चाहिँ मेयर साहबको हातबाट प्रमाणपत्र दिने कार्यक्रम रहेको छ। यही कार्यक्रम अवधिभरमा चाहिँ सबैजना धैर्य गरिदिनु होला। मेयर साहबलाई पनि मैले यहीँबाट अनुरोध गरेँ, किनभने मेयर हर्क साम्पाङको एउटा सिग्नेचरको लागि संसारभरिबाट चाहिँ मान्छेहरू जुटिराख्नु भएको छ। एउटा सिग्नेचर भए पनि लान्छु म मेयर साहबको भनेर, त्यसैले हतार नगरिदिनु होला भन्न पनि चाहन्छु। अनि अब यो सुम्निमा पारुहाङ साँझ श्रृङ्खला 2 लाई हामीले यहाँनिर चाहिँ अनाउन्स गरिराख्दाखेरि चाहिँ पहिलो श्रृङ्खलामा कसले सघाउनु भयो भन्ने कुरा पनि सम्झन चाहन्छौँ हामी आयोजकको टिम, आयोजकको तर्फबाट। एकैछिन चाहिँ नबोलिदिनु होला, म एउटा कान सुन्दिनँ, सबैलाई जानकारी गराउनु पर्छ। अनि ए दत्त मामा, ल आदरणीय दत्त मामालाई यहाँनिर आइदिन होइन, अघि नै होइन अस्ति नै भनिसकेका छौँ कि हामीले। ल आदरणीय दत्त मामा पनि आइसक्नु भएको छ, प्रोजेक्ट म्यानेजर, उहाँ बिजी हुनुभएकोले गर्दाखेरि ढिलो उपस्थित हुनुभयो।
सेवारो सेवारो।
हिरोको इन्ट्री ढिलो हुन्छ होइन, यहाँ चाहिँ अतिथि आसन गरिदिनु होला। पूर्ण काका पनि आइसक्नु भएको छ, पूर्ण काकालाई पनि यहाँनिर रामप्रसाद सरले छोडिदिनु होला होइन। आदरणीय क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ।
अर्कै कार्यक्रम भएको अहिले
म चाहिँ निरन्तर रूपमा भन्नु पर्यो, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 सफल हुँदाखेरि हामीले एकलाई सम्झिनै पर्ने हुन्छ। त्यति बेला चाहिँ हाम्रा लेजेन्डरी गायकहरू राजेश पायल राई हुनुहुन्थ्यो होइन, विल्सन विक्रम राई, नायक दयाहाङ राई हुनुहुन्थ्यो, अलिसा राई, मेलिना राई, विल्सन विक्रम राई, के अरे सुगम पोखरेल, रचना रिमाल, कञ्चन थलङ लगायतका चाहिँ दिग्गज कलाकारहरूले चाहिँ सुम्निमा पारुहाङ को श्रृङ्खला 1लाई चाहिँ सघाएर ऐतिहासिक बनाइसक्नु भएको छ। उहाँहरू लगायत सम्पूर्ण त्यति बेलाको सहयोगी टिमहरूलाई पनि यति बेला हामी सम्झन चाहन्छौँ। र अब अहिले दोस्रो श्रृङ्खलामा, पहिलो श्रृङ्खलामा उहाँहरूले सघाउनु भयो धरानको विकास र सांस्कृतिक पर्यटनको लागि, र दोस्रो श्रृङ्खलामा पनि हामीले उहाँहरूको नाम भन्नै पर्ने हुन्छ, अनाउन्स गर्नै पर्ने हुन्छ। सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गते ऐतिहासिक रूपमा सफल भइसकेको छ। अहिले सबैलाई चासो भइरहेको छ नेपाल अधिराज्यभरि र देशभन्दा बाहिर पनि नेपालमा त्यतिको राम्रो कन्सर्ट कहाँ भयो त भन्दाखेरि चाहिँ धरानमा भयो, धरान रङ्गशालामा मङ्सिर 7 गते भयो भनेर एकदम चर्चाको विषय चलिरहेको छ होइन, सबैजनाले भनिराख्नु भएको छ। सुरुवात धरानबाटै, श्रम संस्कृतिको सुरुवात पनि धरानबाटै, म्युजिकल कन्सर्ट सबैभन्दा ग्रान्ड कहाँबाट, धरानबाटै होइन। हामी धेरै कुराहरू चाहिँ धरानबाटै सुरु गर्न चाहन्छौँ। र दोस्रो श्रृङ्खलामा सघाउनु भएको थियो सबिन राई एन्ड फारुह, पूर्ण राई एन्ड दाजुभाइ, John and the locals, Vishnu Chemjong, अनि आरोहिज ब्यान्ड, द्रव्य ब्यान्ड, अनि को थियो अर्को? यति नै कलाकारहरूले चाहिँ हामीलाई सघाएर चाहिँ गइसक्नु भएको छ। उहाँहरू र हाम्रो आयोजनामा सम्पन्न भएको कार्यक्रमले इतिहास रचिसकेको छ। यहाँभरि यो सहयोग देखिराख्नु भएको छ। यो त केही पनि होइन, हामीले स्पोन्सरबाट उठेको पैसा चाहिँ ब्याङ्कमा डिपोजिट गरिसकेका छौँ र यो चाहिँ अहिलेको पटकको टिकेको मात्र होइन। हामी एकदमै हतारमा हुन्छौँ। यो आज पनि मैले अगाडि पढेर एकपल्ट रेडी हुन्छु भनेको त्यो पनि समयले भ्याएन, त्यसैले हामी हतार हतार गरेर पढ्छौँ। म यो चाहिँ बसेरै पढौँ त। पानी ल्याउनु हौ। अब हामीले असोज 15 गते आयोजना गर्ने भनेर भनेको कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 प्रकृति प्रकोपका कारण चाहिँ हामीले सफल गर्न सकेनौँ। तर भन्ने भनाइ छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने र चाहिँ हामीले दोस्रो श्रृङ्खलालाई मङ्सिर 7 गते सार्यौँ। त्यो असोज 15 गते त्यतिको राम्रो हुन्थेन होला जतिको मङ्सिर 7 गते भएर चाहिँ इतिहास रचिसकेका छौँ हामीले, होइन। अब धेरै ढिला नगरौँ, मेयर साहब काममा एकदम फोकस हुनुहुन्छ, उहाँ भित्र गरिराख्नु भएको छ। अब मुख्य नायक चाहिँ यो अभियानको मुख्य नायक उहाँ भएकोले गर्दा उहाँको निर्देशन पनि हामीले मान्नै पर्ने हुन्छ र हामी आयोजकको तर्फबाट पनि भन्नुपर्ने कुराहरू चाहिँ भन्नै पर्ने पनि हुन्छ, होइन। मैले भनी पनि सकेँ, सबैलाई सम्झी पनि सक्यौँ हामीले। अब सुम्निमा पारुहाङ साँझ 2 2081 च्याप्टर 2 भनेर भनेको छ। यहाँ चाहिँ म्यानेजर सौरभ श्रेष्ठले बनाइदिनु भएको सबै कुराहरू
हजुर, मिटिङमा छु म, मिटिङमा।
एकैछिन चाहिँ फोनहरू पनि नचलाइदिनु होला, अनि फोनमा नि एकछिन नबोलिदिनु होला, कुराकानी पनि नगरिदिनु होला। अनि मलाई यहाँनिर पढ्दाखेरि फेरि छुट्यो भने हामी त होइन, अरू जसले हेरिराख्नु भएको छ, अहिले लाइभ हेरिराख्नु भएको छ, अनि यो कार्यक्रमलाई एकदमै चाहिँ मध्यनजर लगाएर चाहिँ एकदम चासोको विषय लिएर इन्ट्रेस्ट लिएर सुनिराख्नु हुनेहरूले राम्ररी सुन्न पाउनुहुन्न, कति पैसा उठ्यो कति के भयो भन्ने कुराहरू। त्यसैले एकछिन फोन चाहिँ आयो भने पनि साइलेन्ट गरिदिनु होला। सुम्निमा पारुहाङ साँझ 2081 chapter 2 a charity concert for Sumnima Paruhang statue, Chinde Danda, Dharan. खर्च विवरण सबैले खर्च विवरण सुनिदिनु होला र बिचमा नबोलिदिनु होला। केही जिज्ञासा रहे कार्यक्रमको सकिसकेपछि तपाईँहरूले सोध्न सक्नुहुन्छ है। विवरण खाजा नास्ता 58,400, खाजा नास्ता 58,400, टेन्ट चेयर 45,000, फ्ल्याक्स होर्डिङ ब्यानर 1,14,426। केही मिस्टेक भयो भने म्यानेजरले चाहिँ भन्नु, किनभने यो जहिले अगाडि पढ्छु भन्छ, हामी भ्याउनै भ्याउँदैनौँ कि। अनि diesel 30,100, video promo edit camera 20,000, flight ticket 2,20,700, होइन। अनि आर्टिस्ट अकोमोडेसन हस्पिटालिटी 1,26,990, taxi for artist 61,000, miking 15 days 34,500, अनि डिजाइन वर्क्स 20,000, खाजा खाना 5 days for sound security tent 41,000, ticket print 38,200, toilet maintenance 16,000, local transport 35,000, Sundar sound services 4 lakh, 4 lakh, Sundar sound services 4 lakh. उहाँहरूले त अब धेरै नै हो, तर पनि उहाँहरूले पनि सहयोगै गर्नुभएको छ, स्पोन्सर गर्नुभएको छ। सेक्युरिटी 42,000, सेफ्टी ज्याकेट 18,984, ब्यारिकेड 60,000, अनलाइन बुस्टिङ $300, यसको चाहिँ 40,692 हुँदो रहेछ। स्टेसनरी 7,315, सर्टिफिकेट इन खदा 9,000 गर्दाखेरि टोटल कति? 14,39,307, 14,39,307। म्यानेजरसँगै राख्नुको कारण चाहिँ हामी जहिले काम एकदम रसमा हुन्छौँ, होइन, हतार हुन्छ, अगाडि पढ्नै पाइँदैन। 14,39,307 रुपियाँ मात्र भनेर नेपालीमा पनि लेखिदिएर मलाई सहज बनाइदिनु भएको रहेछ म्यानेजरले, धन्यवाद त्यसको लागि। च्यारिटी कन्सर्ट सुम्निमा पारुहाङ स्ट्याचु, चिन्डे डाँडा, धरान, यो चाहिँ अघिकै हो। आय विवरण, घन्टाघर काउन्टर सेल को हो हल्ला गर्ने, घन्टाघर काउन्टर सेल रु 500 इन्टु
1224।
1224, 1224, यो चाहिँ 500को हो गर्दाखेरि यो चाहिँ अस्ति पनि पढेको जस्तो लाग्छ, नयाँ हो। ल, यो नयाँ रहेछ है, अस्तिको चाहिँ हामीले गरिसक्यौँ। 6,12,000 रहेछ र 1,000को चाहिँ 125 इन्टु 1,000 गर्दाखेरि 1,25,000 र 5,500को डोनेसन टिकट चाहिँ 1,57,664, 40, सरी 640, टोटल 8,94,640 चाहिँ अहिले चाहिँ मङ्सिरको सोको लागि चाहिँ मङ्सिरको 7 गतेको लागि चाहिँ 8,94,640 चाहिँ त्यहाँबाट भएछ घन्टाघर टिकट सेलबाट।
40।
घन्टाघर टिकट घर सञ्चालनमा विशेष भूमिका निभाउनुहुने संयोजक शिव बान्तवा, अन्यायको विरोधी शिव नाना यहाँ हुनुहुन्छ उहाँ, होइन, आदरणीय दिदी, उहाँलाई म यहीँबाट सम्मान गर्न चाहन्छु। राजेश दाई हुनुहुन्छ यहाँ। यसरी नै मायाबी मगर पनि यहाँ हामीसँगै हुनुहुन्छ, नमस्कार गरिदिनु होला। खेम प्रताप राई हुनुहुन्छ, तारा राई, अनि समिता राई, हिरामाया गुरुङ, लक्ष्मी राई यादवलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ हामी। यो चाहिँ घन्टाघर टिकट हाउसमा हामीलाई एकदमै सक्रिय भूमिका निर्वाह गरेर सघाउनु हुने सहयोगीहरू हुनुहुन्छ। र देउराली काउन्टर सेलमा 500को 100 को चाहिँ 500वटा गएको हो, ए 500को चाहिँ 100वटा गएको, त्यसको चाहिँ 50,500 र 1000को चाहिँ 9वटा गर्दाखेरि 9,000, टोटल 59,000।
500 100। ए 50,000।
ए 50 ल ठिकै छ, ठिकै छ। यो चाहिँ 59,000 टोटल देउराली काउन्टरबाट अहिले अस्ति पनि गर्नुभएको थियो उहाँहरूले असोजको लागि पनि, र 59,000 रुपियाँ मात्र। देउराली टिकट घर सञ्चालनमा विशेष भूमिका निभाउनु हुने संयोजक मणिराज राई हुनुहुन्छ यता, मणिराज राई हुनुहुन्छ, मजेश राई हुनुहुन्छ, अनि यसै गरी नवीन राई हुनुहुन्छ, मकुम राई हुनुहुन्छ, सिमरन लिम्बू हुनुहुन्छ, लक्ष्मी लिम्बू हुनुहुन्छ। सबैजनालाई हामी धन्यवाद सधैँ आभार व्यक्त गर्न चाहन्छौँ देउराली काउन्टरको लागि पनि। र घन्टाघरभित्र अनुज भुजेल मार्फत भनेर चाहिँ हाम्रो चाहिँ धरान घन्टाघरका चाहिँ त्यो गार्डनका चाहिँ इन्चार्ज हुनुहुन्छ अनुज भुजेल, यता हुनुहुन्छ। उहाँले चाहिँ 700को 400को चाहिँ यो 400वटा चाहिँ 700 बराबर 2,80,000 मात्रै कार्यक्रमको दिन बेच्नु भएछ।
400।
उहाँलाई एकपल्ट ताली दिनु होला सबैजनाले। एकै दिनमा 2,80,000को कार्यक्रमकै दिन जुन मङ्सिर 7 गतेको दिन चाहिँ बेच्न सफल हुनुभएछ। र 1000को 4वटा 4,000, 500को 70वटा 35,000, टोटल 3,19,000 चाहिँ अनुजको तर्फबाट। ल अनुज, यो सक्रियता सधैँ कायम रहोस् अनुजलाई। नेपालीमा पनि रहेछ अक्षरपी रु 3,19,000 रुपियाँ मात्र। प्रि सेल टिकट भनेको अस्तिको हो, ए प्रि सेल टिकट गेटको हो, अगाडि भन्नाले यो चाहिँ 1000को 63वटा गर्दाखेरि 63,000, 63,000, 500को चाहिँ 450 गर्दा 500, 2,25,000, टोटल 2,88,000। यो चाहिँ कहाँ गयो?
अस्ति बाहिर बेच्यो कि
ए बाहिर, ए यताउता गरेको 2,55,600 रुपियाँ मात्र। टिकट बेच्न सहयोग गर्नुहुने स्वतन्त्र नागरिक समाज, किराँत राई आयोगका रामप्रसाद राई, विष्णु याखा, चन्द्रकला लिम्बू, सचेत धराने समूह, अस्मिता राई, राजेश फोटोग्राफी, प्रसाद राई, अनुज भुजेल, जुनाज फिटनेस, अनुश्री स्टोर, म्याक्स राई, शारदा राई युके। शारदा राई युकेलाई चाहिँ म विशेष गरेर अहिले किन सम्झन चाहन्छु भने सुम्निमा पारुहाङ साँझको लागि टिकट चाहिँ विदेशमा पहिलोपल्ट चाहिँ उहाँहरूले प्रपोज राखेर टिकट बेच्नु हुने चाहिँ युकेमा हुनुहुन्छ शारदा राईको टिम। उहाँहरूले चाहिँ अहिले आउँछ त्यसको लाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ हामी। अब गेट सेलमा धेरैको चाहिँ एकदमै जिज्ञासा छ होइन, कति भयो गेट सेलमा त्यत्रो धेरै मान्छे आउनुभयो होइन भनेर भनिराख्नु भएको थियो। 25,000 30,000 इन्टु 7 पनि हिसाब गरिराख्नु भएको थियो। त्यसरी चाहिँ काउन्ट गर्दाखेरि हुँदैन, तपाईँहरूले भन्न चाहिँ पाउनुहुन्छ, त्यो समर्थकले भन्ने कुरा हो कि त्यो चाहिँ। त्यसैले गेट सेलमा 700को 3085वटा टिकट 700को बिक्री भएछ। त्यसको चाहिँ रु 21,59,500। वा गेटमा मलाई नै थाहा थिएन यो, म्यानेजर भएकोले हामीलाई नै थाहा हुँदैन यो कुराहरू चाहिँ, हामी काममा मात्रै फोकस गर्छौँ। फेरि एकपल्ट भन्छु म, गेट सेलमा चाहिँ 700को चाहिँ 3085वटा, 700 गर्दाखेरि चाहिँ 21,59,500को चाहिँ गेट सेलमा त्यो दिन मङ्सिर 7 गते होइन। अरू बेला त्यही 5 लाख 6 लाखको मात्रै बिक्री हुन्छ। र 1200को टिकट पनि हामीले राखेका छौँ, त्यो चाहिँ 311वटा बिक्री भएछ। 1200को चाहिँ 3,73,200। अब यसलाई पनि ताली चाहिँ दिनैपर्छ, यति धेरै टिकट किन्नु भएछ त्यहाँ होइन। 3,73,200 गर्दाखेरि टोटल चाहिँ गेट सेल 25,32,700। यो त सानो कुरा होइन, मैले सोचेको थिइनँ यो चाहिँ होइन, आफै काम गर्दा पनि टोटल 25,32,700, सरी हात नभएको चिजो। अनि अब प्रिसेल अनलाइन फ्रम खल्ती, अब खल्तीबाट चाहिँ कसले कति काट्नुभएछ हेरौँ होइन। अब 500को चाहिँ 546 हो, 500 गर्दाखेरि 2,73,000, यहाँ पनि राम्रो बिक्री भएछ त। 2,73,000 चाहिँ 500को 546वटा चाहिँ अनलाइनबाट टिकट काट्नु भएछ। भनेपछि कार्यक्रमको आकर्षण कति रहेछ भन्ने कुरा चाहिँ यो के अरे खल्तीबाट पनि थाहा हुन्छ। र 1000को 95वटा गर्दाखेरि 95,000 सिधै भइहाल्यो र 5500को दुईवटा गर्दाखेरि 11,000, खल्तीबाट मात्र 3,79,000, खल्तीबाट मात्र 3,79,000 रुपियाँ। अब event date sale from Khalti, अब यो चाहिँ अगाडिको भयो, यो प्रिसेल अनलाइन फ्रम खल्ती त्यो चाहिँ अगाडि काटेको हो। र इभेन्टकै डेटमा चाहिँ event date sale from Khalti 700 into 380वटा, 700 बराबर 2,86,000, 66,000, अन्त 2,66,000को त्यही दिन खल्तीबाट भनेपछि कति धेरैले काट्नु भएछ। र 1200को 143 इन्टु 1000 गर्दाखेरि 1,71,000को काट्नु भएछ। ताली चाहिँ दिनु होला है। अनि टोटल चाहिँ खल्तीबाट 4,37,600 त त्यही दिन भएछ होइन। Event date sale from Khalti 4,37,600 भएछ। अब ग्रान्ड टोटल खल्तीको चाहिँ 8,16,600, उहाँ ताली दिनुभयो, 8,16,600 खल्तीबाट। यो सामान्य कुरा होइन होइन। हामी अझै पनि के अरे प्रविधिको पहुँचमा पुग्न सकिरहेका छैनौँ, तैपनि पुग्नेहरूले यतिको गर्नु भनेको चाहिँ एकदमै यो चाहिँ ग्रान्ड मान्नुपर्छ, 8,16,600 रुपियाँ। अब सपोर्ट टिकट फ्रम युके, अघि मैले एकपल्ट कुरा गरेको थिएँ। पहिलोपल्ट चाहिँ विदेशमा पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ सुम्निमा पारुहाङ साँझ म्युजिकल कन्सर्टको लागि सबैभन्दा पहिलो टिकट माग्नुहुने चाहिँ सपोर्ट टिकट फ्रम युके, युकेमा रहनुहुने शारदा राईज्यूले कार्यक्रमको सपोर्टका लागि 15 पाउन्डको 50वटा टिकट मगाएर जम्मा 750 पाउन्ड नेपाली रुपियाँ 1,26,000 रुपियाँ पठाउनु भएको छ। यो चाहिँ टिकट विदेशमा टिकट बिक्री सुरु भयो। यो चाहिँ नेपालको इतिहासमा पहिलो हुन सक्छ, 1,26,000 शारदा राई र उहाँको सम्पूर्ण टिमहरूको लागि। अनि ग्रान्ड टोटल अब सबै टिकटहरूबाट चाहिँ ग्रान्ड टोटल 50 लाख होइन, 50,35,240, 50 लाख जो अक्षर यति पनि छ, जम्मा 50,35,240 रुपियाँ मात्र भनेपछि अझै धेरै हामीले काम गर्नुपर्छ होइन।
यो चाहिँ टिकट बिक्री भएको, टिकट बिक्री भएको।
अनि हजुर टिकट मात्रै 50,35,240 भनेको त सामान्य कुरा होइन क्या। यो फेरि सानो टिकट थियो हामीसँग 700 र त्यही 500 1200को मात्रै, आधा करोड। अब अर्को वर्ष विभिन्न आर्थिक सहयोग तथा डोनेसनबाट रुपियाँ 49,98,203 मामाले, यो चाहिँ मामाले कोअर्डिनेट गर्नुभएको, आदरणीय दत्त मामाले, दत्त कुमार लिम्बू भन्छु, 49,98,000 सम्पूर्ण रकम कोषाध्यक्ष रकम दत्त लिम्बूज्यूलाई बुझाइसकेका छौँ। यो चाहिँ हामीले सधैँ पनि सुरुमा के अनाउन्स गरेका हुन्छौँ भने यो म्युजिकल कन्सर्टमा आएको डोनेसन चाहिँ डाइरेक्ट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको खाता रहेको हिमालय ब्याङ्कमा जम्मा गर्ने, स्पोन्सरबाट आएको चाहिँ टिकटहरू चाहिँ हामी कार्यक्रम सकेर मात्रै यसरी गर्छौँ है भनेर चाहिँ सधैँ अगाडि नै हामीले यो कुरा गरिसकेको हुनाले यो चाहिँ बुझाइसकेको हो होइन। र स्पोन्सर एयर टिकट 2,57,851। अनि स्पोन्सर अब यहाँ मेयर साहब चाहिन्छ है। अनि एयर टिकट 2,57,851। हामीले चाहिँ यहाँनिर चाहिँ सबै टोटल टोटल मात्रै भन्छौँ, किनभने यो हाम्रो कार्यक्रमको त्यो प्रकृति नै यही छ। हामीले सुरुवातदेखि नै सबैजनाको नामहरू अनाउन्स गरिसकेका हुन्छौँ। 500, 100, 200, 1000, 2000 कसैले स्पोन्सर दिनुभयो भन्ने कुराहरू चाहिँ हाम्रा अगाडिका रिपोर्टहरूमा चाहिँ सबै सञ्चारकर्मीहरूको हेर्नुहुँदा सबै हुन्छ, हामीले त्यो भन्न सक्दैनौँ। 5 घन्टा दिनैभर लाग्छ, यसलाई सबै हामीले फाइनल गरेर निकाल्छौँ। स्पोन्सर एयर टिकट 2,57,881 अनि को स्पोन्सर 2,60,000। अनि टोटल चाहिँ हाम्रो सुम्निमा पारुहाङ साँझ
त्यो चाहिँ को कसले दिएको हो पनि भन्नुपर्छ, को कसले दिएको हो
यो एयर टिकटको चाहिँ हामीले अस्ति भनेको हुन्छ, यहाँ चाहिँ सकिँदैन, दिनभरि लाग्छ कि। अनि यो चाहिँ यहाँ
होइन नि। एयर टिकटमा को कसले को कसको होइन के अरे अप एन्ड डाउनको लागि गरेको हो भन्नु परेन।
त्यो एयर टिकटमा चाहिँ पहिलोमा दिनुहुने चाहिँ ठुलीचन्द्र राई र उहाँको बहिनी कशिश बान्तावाले के अरे गर्नुभएको थियो हाम्रो चाहिँ के अरे सबिन राई एन्ड फारोलाई होइन असोजमा। र दोस्रो पल्ट दिनुहुने चाहिँ हाम्रो चाहिँ पिजे ग्रुप हङकङबाट चाहिँ जीवन गुरुङ अनि अरुण राईहरूको नामहरू छ, त्यो सब यहाँ भन्न सक्दिनँ म, उहाँहरू कन्भिन्स हुनुहुन्छ, सबै रेकर्डहरू हामीसँग छँदैछ सबिन राई एन्ड फारोको लागि होइन। अरू त अब टुक्रा टुक्री कसैले 20,000 गर्नुभएको छ, त्यो सबै रेकर्डहरू
अरू गायक गायिकाको चाहिँ तपाईँको चाहिँ नि ऊ भयो कि भएन, टिकट स्पोन्सर भयो कि भएन अरू गायक गायिकाको?
त्यो कसैले दुईवटाको तिनवटाको गर्नुभएको छ। त्यही भएर त यो स्पोन्सर एयर टिकट 2,57,851 भित्र सबैजना पर्नुहुन्छ, उहाँहरूको डिटेल्स हामीसँग पछि फाइल गरेर आउँछ र अगाडि पनि सबै भनिसकेको छ होइन। अनि को स्पोन्सरमा चाहिँ 2,60,000 आएछ, कसैले 20,000 दिनुभएको छ के? ए लु ल सरी, म्यानेजर यहाँ हुनुहुन्छ, सौरभ श्रेष्ठ म्यानेजरले भनिराख्नु भएको छ गोर्खा हिरोबाट चाहिँ 2,60,000 स्पोन्सर आएछ। अनि टोटल चाहिँ अब टोटल सुन्नु होला, टोटल 1,05,51,294, ताली बजाइदिनु होला। 1,05,51,294,
दुईवटा गरेर जोडेर
1,05,51,294 रुपियाँ चाहिँ सुम्निमा पारुहाङ साँझ 2बाट चाहिँ आएछ। अब खै यहाँ अरू छ होइन,
त्यो चाहिँ सबै गरेर आयो। व्यय चाहिँ कति भएछ?
ए विभिन्न आउँछ अब। ए ग्रान्ड टोटल टिकटबाट चाहिँ ग्रान्ड टोटल 50,35,240 टिकटबाट मात्रै त्यो गेट सेल चाहिँ एकदम राम्रो भएछ अहिले होइन।
1 करोड 5 लाख कति अरे?
अनि 50,35,240 टिकटबाट मात्रै। अनि विभिन्न आर्थिक सहयोगबाट तथा डोनेसन चाहिँ भनेको चाहिँ यो केही होइन त, अघि भनिसकेँ, 49,98,203 यो चाहिँ स्पोन्सरबाट आएको हो। त्यो चाहिँ कोषाध्यक्ष दत्त लिम्बू मामाले त्यो चाहिँ हामीले बुझाउँथ्यौँ, उहाँले लगेर हिमालय ब्याङ्कमा 49,58,203 चाहिँ हिमालय ब्याङ्कको खातामा राखिसक्नु भएको छ।
त्यो त सहयोग भयो, कन्सर्टको भन्दा पनि सहयोग भयो त्यो।
अनि टोटल फेरि एकपल्ट भन्छु है म, टोटल चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गते ऐतिहासिक रूपमा सफल भएको थियो, त्यो सबैलाई थाहा छ। त्यहाँबाट चाहिँ हाम्रो आय भनेको चाहिँ 1,05,51,294 भएछ।
धन्यवाद।
अरू पनि छ। अब टोटल आय 1 करोड, सरी लाखै मात्रै भने अब करोडबाट अर्कोपल्ट चाहिँ बानी हुन्छ कि 1,05,51,294 चाहिँ हाम्रो आय स्रोत भएछ कार्यक्रमको। टोटल खर्च 14,39,307 छ रहेछ। आय 1,05,51,294 र टोटल खर्च 14,39,307। बाँकी रहेको आय भनेको चाहिँ 91,11,987 भनेको चाहिँ यो त सामान्य कुरो त होइन, ताली ताली पाउनु।
अनि त्यसमा चाहिँ कति चाहिँ के अरे तपाईँहरूको यहाँ अहिले छ?
अब यहाँ चाहिँ एकछिन सक्छु, एकछिन टिकट र आर्थिक सहयोग प्रायोजन गरी र सम्पूर्ण खर्च कटाएर 91,11,987 रुपियाँ होइन।
ए
यो चाहिँ अक्षर पनि पढ्दैन मैले, अङ्कमा कहिलेकाहीँ गलत हुन्छ। यो सँगै गत असोज 15 गते भारी वर्षाको कारणले कार्यक्रम रोकिएको थियो र त्यसबेला सार्वजनिक गरेको आय व्ययमा टिकट तथा डोनेसन टिकटबाट अस्ति पनि भनेको छ, तर अहिले यो चाहिँ रिमाइन्ड गराउनुपर्छ फेरि पनि होइन। टिकट तथा डोनेसन टिकटबाट रु 16,95,438 रुपियाँ 34 पैसा, यो चाहिँ अस्ति असोज 15 गतेको लागि
त्यो के हो?
त्यो चाहिँ के हो त?
त्यो चाहिँ अस्ति बुझाएको छ तर रिमाइन्ड गराएको। अस्ति आय व्यय सार्वजनिक गरेन त, अनि मेयरले बोकेर युके जान लाग्नुभयो भनेको क्या यो चाहिँ।
ए अँ,
फेरि जाउँदा
यो चाहिँ त्यसो भने अनि 16,95,438 रुपियाँ 34 पैसा त्यति बेलाको चाहिँ। अनि विभिन्न आर्थिक सहयोग तथा डोनेसन कति हो? 25,65,914 रुपियाँ 34 पैसा रहेछ। 25,65,914 रुपियाँ 34 पैसा त्यो चाहिँ असोज 15 गतिको तयारीको लागि भएको थियो। को स्पोन्सर एयर टिकट ओदर्स भनेर चाहिँ 2,57,851। यो चाहिँ त्यति बेला पहिलाको कि अहिलेको? ए यो अस्तिको है। यो त्यहाँ चाहिँ हामीले ठुली चन्द्र कसी सबै भनिसकेका छौँ क्या, त्यो त्यति बेला कसले कति गर्नुभयो भन्ने कुरा चाहिँ। अनि को स्पोन्सर एयर टिकट्स ओदर्स 2,57,851, त्यो पनि त्यति बेलाकै भइहाल्यो 2,57,851 रुपियाँ मात्र। अब यहाँ जम्मा चाहिँ त्यो अस्ति असोजमा हामीले यो अस्ति सार्वजनिक गरिसकेका छौँ, हामीले फेरि पनि रिमाइन्ड गरेको हो यो चाहिँ। 45 लाख जम्मा रु 45,19,203 रुपियाँ र 68 पैसा त्यति बेलाको चाहिँ होइन। र यही नै छ। त्यस बेलाको जम्मा खर्चहरू 10,98,761 6 पैसा, 10,98,761 रुपियाँ 6 पैसा चाहिँ त्यति बेला खर्च भएको थियो। अब अहिले चाहिँ खर्च भएछ 14,39,307 रुपियाँ खर्च छ टोटल खर्च। अब यहाँ कति छ?
टोटल खर्च कति भयो?
ए अझै बुझौँ एकछिन है।
कति लाख भयो होइन?
24 लाख है, 24,98,000।
लगभग
अब त्यस बेला टिकट र आर्थिक सहयोग प्रायोजन गरी र सम्पूर्ण खर्च कटाएर 34,20,420 पैसा आय भएकोमा 2 लाख रुपियाँ पछि हिसाब मिलाउन हुने गरी कार्यक्रम खर्चको लागि आयोजकले राखेको थियो होइन, थाहा छ नि भनौँ त्यो छ। अनि बाँकी रहेको आय 91,11,987 सिआर भनेको छ यहाँ होइन। बाँकी रहेको आय 91,11,987। अनि कोषाध्यक्ष दत्त लिम्बू मामालाई बुझाइसकेको सहयोग 49,98,203 डिआर भनेको चाहिँ आफै बुझिन्छ होला। अनि बुझाउन बाँकी जम्मा रकम 41,13,784 चाहिँ यहाँ छ। ल यहाँ रहेछ 41,13,784 चाहिँ यो हाम्रो टेबलमा रहेछ। यसलाई जुम गरिदिनु होला, यो सामान्य कुरा होइन होइन। संसारै भरिबाट चाहिँ मेयर हर्क साम्पाङको समर्थकले चाहिँ सहयोग गर्नुभएको हो। अनि कहाँ पुऱ्याएको थिएँ मैले? अघिल्लो पटक बुझाइसकेको आय 32,20,442 8 रुपियाँ। अनि अघिल्लो आयबाट लिएको रकम 2 लाख अघि माथि मैले भनिसकेको छु होइन। हामीले चाहिँ फेरि पनि चाहिन सक्छ कार्यक्रम आयोजना फेरि सुरु नैदेखि गर्नुपर्ने हुनाले 2 लाख चाहिँ हामी राखिराख्छौँ भनेर राखेको 2 लाख भयो। र अब बुझाउन बाँकी यहाँ भएको अब बुझाउन बाँकी रकम 44,28,784 चाहिँ यहाँ रहेछ है।
त्यति छ। ओके,
44,28,784 र सम्पूर्ण बुझाइएको रकम 1,25,32,429।
ब्याङ्कमा हालिहाल्नु।
सम्पूर्ण बुझाइएको रकम 1,25,000
1 करोड करोड करोड।
1 करोड, 1 करोड।
1 करोड
ल 1,25,32,429।
आहा।
यो काम गर्ने मान्छेले पैसाको महत्त्व राख्दैन कि कामको महत्त्व राख्छ, त्यही भएर बिर्सेको सरले। अनि यो चाहिँ उभिएरै भन्नु उठ्नु मामा उठ्नु।
होइन हौ, तपाईँले एक दुईवटा कुराहरू प्रश्न भन्नु पऱ्यो के।
ल ल
1 करोड 5 लाख कि 1 करोड 32 लाख?
ल यसो सुन्नु, कहाँदेखि भन्नु रिमा गर्ने भन्नु त?
होइन, टोटल कति भयो इन्कम?
टोटल
टोटल चाहिँ 1,25,32,429।
टोटल इन्कम कति भयो? अच्छा,
बट
1,25,32,429।
टोटल खर्च कति भयो?
खर्च
टोटल खर्च सुरुको अहिलेको टोटल खर्च कति
सुरुको एकछिन है
दुईटाको जोडेर
भयो यो कार्यक्रममा भनेको के?
कति भएको छ?
अस्तिको र
24,58,000।
त्यो चाहिँ राखेर हुन्छ। पहिलो कुरा अहिलेको यी जोडौँ न, के हुन्छ हाम्रै कार्यक्रम।
होइन, दुइटा जोडेको त्यहाँ 24 लाख छ।
अस्तिकोसँग जोडेर 24,58,000 अनि पछिको त्यो मात्रै जोड्नु न
खुट्टा निदायो
यसपालिको 14,39,307 रुपियाँ,
हिसाब चाहिँ।
जोडिदिनु त मेयर साहबको हातबाट यता जुम गरिदिनु त क्यामेरा। उहाँहरूले हिसाब जोड्नुपर्छ क्या।
1.25 अहिले भनेको तपाईँको चाहिँ नि के अरे टोटल त्यो अस्तिको अहिलेको खर्च कति भयो भनेको क्या।
अस्तिको खर्च
टोटल इन्कम 1.25 भयो, टोटल खर्च कति भयो हजुर?
14,39,307 रुपियाँ अघिल्लो।
अघिल्लो 14,39,307 होइन।
अघिल्लो र सब पछिल्लो नभन्नु न, टोटलमा दिनु न।
टोटल गरेर दुइटा जोड्नु
दुईटा जोड्नु न तपाईँहरूले।
34 लाख कति हो? जोड्नु
जम्मा खर्च त्यसरी जम्मा गर्नु पर्छ। त्यो त मिनिबाट नोटमा चाहिँ उयो गर्नुपर्छ क्या जम्मा खर्च।
25,38,068 रुपियाँ।
कति?
25 लाख
जम्मा खर्च भएको चाहिँ यहाँ साइडमा टिप
दुईवटा गरेर 25,38,068 रुपियाँ 6 पैसा।
यहाँ टिपिहाल्नु
25 लाख मात्रै हो र? लेख्नु त, लेखेर हुन्छ।
यहाँ यता यहाँ यो चाहिँ अहिले गर्नु
34 लाख
खर्च भएको चाहिँ अस्तिको र अहिले गरेर 25,38,000 छ छ भयो होइन।
सबै गरेर
एउटा 14 लाख अनि 25 लाख।
10 लाख
ए, 24 लाख,
25,38,068 रुपियाँ 6 पैसा खर्च।
24
टोटल इन्कम कति भयो?
इन्कम फेरि हेर्छ है ल, 1,25,32,429।
1 करोड
एक त्यो 25 खर्च भयो, अनि ओके ठिक छ।
429।
अनि के अरे 25 लाख खर्च भयो अनि 1 करोड चाहिँ ऊ भएको हो,
पहिलेको र अहिलेको गरेर
ऊ भएको त्यसमा
पहिलेको र अहिलेको गरे हो दुइटै।
त्यसमा यदि दुई दुईवटा गरेर
अनि स्पोन्सर
उहाँलाई बुझाइसकेको कति?
बुझाइसकेको चाहिँ 49,98,203।
अहिले यहाँ हामीसँग
त्यो चाहिँ योचोटिको मात्रै हो क्या, यो योचोटिको मात्रै त्यति मलाई थाहा छ होइन।
अहिले
अस्तिको चाहिँ अस्तिको
अस्तिको
यो त्यो चाहिँ
पनि
अनि
डोनेसनबाट है
त्यो छैन। अस्तिको
हामीसँग भएको चाहिँ अहिले यहाँ 51 लाख छ।
44 लाख,
यहाँ
44 लाख
44 लाख यहाँ।
44,28,784, 44,28,784 चाहिँ यहाँ छ।
दुइटा जोड्नु 1 छ त।
अब यो गर्नु त्यसो गर्दै अब
एकछिन है, मैले यहाँ अलिकति ऊ भएन क्या। 1.25 सुन्नु न, 1.25 इन्कम 25 खर्च 1 करोड भयो। अनि यसमा 49 ए 49 अस्ति बुझाएको, अनि यहाँ चाहिँ अहिले 51 लाख छ यहाँ।
49,098,203
44 लाख।
44 लाख।
44
44 लाख।
अनि त्यो ऊ चाहिँ के भयो त?
यहाँ त 2 लाख पनि आएको नि त, त्यो अस्तिको 2 लाख हामीले लिएको त्यो पनि फिर्ता गरेको, 2 लाख लिएको थिएँ नि त।
2 लाख पनि छ नि त। अस्ति हामीले 2 लाख राखेको थियौँ नि त, फिर्ता गरिदिएको नि
भनेपछि कति भयो त? 44 2 46।
त्यसैमा पऱ्यो कि फाल्टु 2 लाख छ?
यही छ हाल्नु नि, यहाँ सबै हालेर दिएको
अस्तिको टोटल बुझाएकोबाट चाहिँ उहाँले चाहिँ हामी बस्दाखेरि नै 2 लाख
2 लाख राखेको।
2 लाख
चाहिँ अब यो कार्यक्रमको लागि तपाईँलाई घरिघरि त्यहाँ लिनुभन्दा 2 लाख चाहिँ उहाँले चाहिँ एडभान्स लिनुभएको थियो क्या, पेस्की लिनुभएको थियो होइन।
दिएको थियो, तर यहाँ फिर्ता
त्यो पैसा चाहिँ यहाँ प्लस छ कि छैन?
छ छ छ छ
खर्चबाट चाहिँ त्यो पैसा चाहिँ प्लस हुनुपर्छ क्या।
अब केही छ अब हस्तान्तरण गरौँ कि नगरौँ
तपाईँको नम्बर मिलेन क्या अझै पनि।
अहिले गर्दा अलि हिसाब गर्दा
हो लु। अब अहिले ल
फेरि हेर्नु है, 1.25 इन्कम 25 खर्च होइन, 100 भयो।
1 करोड 25 होइन, अहिले कति छ?
100मा 89 ए 49 उहाँलाई दिनुभयो, यहाँ 51 हुनुपर्नेमा यहाँ 44 मात्रै छ भन्दाखेरि 7 भयो, 7 लाख चाहिँ लेखेन।
यता यो चाहिँ म्यानेजरले गर्ने भयो, म चाहिँ पढ्ने मात्रै हो।
फेरि एकचोटि ट्याली गर्ने हो कि
होइन, म तारिकमा गर्ने त।
ट्यालीमा केही कतै मिस्टेक भयो कि?
कस्तो सिधै हिसाब गर्नु
होइन, मैले पनि त्यो अघि नै 49 लाख चाहिँ
खतरा।
हजारको चाहिँ मैले उ गरिनँ, लाखमा मात्रै। कहीँ कतै खर्च जोडिएन कि के भयो?
14 लाख।
यो दुईटाले गर्दा अलिक
यो चाहिँ फोटोकपी गरेर चाहिँ दिनुभएको थियो हजुर।
यहाँ दिन्छु नि मैले।
सबैलाई हुन्छ सर।
त्यो चाहिँ भएको थियो भनेदेखि कहाँ छ भन्ने कुरो माग गर्दै गर्दाखेरि सजिलो हुन्थ्यो भन्ने कुरा हो।
ए भइहाल्छ।
ट्याली गर्नु त एकछिन।
त्यो त तपाईँहरू पनि तपाईँले नि सो गर्नुपर्थ्यो आते।
होइन, एकछिन न, त्यो उहाँलाई दिइसकेको त होइन, त्यो उसमा आइसकेको कुरा छ कि यहाँको ट्याली चाहिँ हेर्ने हो भनेको नि।
होइन, तर यसमा टेली गर्नुको लागि त्यो पैसा नि त प्लस गर्नुपर्छ नि त। त्यो पैसा प्लस नगरिकन त्यो टेली
होइन, फेरि तपाईँले कुरै बुझ्नु भएन। त्यो त गरिसकेको छ र त यहाँनिर चाहिँ भनेको त 49 भइसकेको छ।
अस्तिको त बुझाइसक्यौँ त नि हामी।
मैले बुझेँ त, त्यो बुझेँ। त्यसमा चाहिँ यस्तो हुन्छ कि सुन्नु न, 49 बुझाउनु भयो, आज यहाँ 44 छ, 44 छ भने
यो अहिलेको यस्तो हो कि 91,11,900।
91, 91।
त्यसमा चाहिँ घटाउनु पर्यो 91मा चाहिँ।
होइन, तपाईँलाई यस्तो नि त, मैले टोटल एज अ होल सोधेको, दुइटै कार्यक्रमको इन्कम कति 1.25 भन्नुभयो, दुइटै कार्यक्रमको खर्च कति 25 भन्नुभयो, त 1 करोड भयो बस्यो नि त। 1 करोड बसिसकेपछि माइनस 49 गर्दा 51 भयो, अनि यहाँ 44 मात्रै भन्दाखेरि 7 लाख चाहिँ हिसाब आएन क्या। कस्तो छ त्यो एकचोटि उ गरौँ न, केही छैन। त्यसो हो, त्यो उ नै भएन अलिकति म्याथमा कस्तो के कसो।
त्यो युकेबाट दिएको पैसा यहाँ छ छैन, राखेको छ कि छैन? यहाँबाट त्यो 1 लाख
त्यहाँनिर भएको
यता है, म त्यतातिर जाने हिसाबमा सुन्दा।
अहिले त टोटल त अलिकति होइन, टिकटको चाहिँ
टिकटको मात्रै गर्ने हो क्या?
ट्याली गर्नुहोस्।
ल यता हिसाब गर्दै हुनुहुन्छ कि तपाईँहरू लाइभमा नि हुनुहुन्छ होला होइन? अब यसो गरौँ, हामीले चाहिँ योपल्ट चाहिँ
त्यो अगाडि दिएको पैसा चाहिँ यहाँ
सुन्नु, तपाईँले 1.25 भनेको अस्तिसँग जोडेको नि त।
त्यो अगाडिको हिसाब
अस्ति पनि बुझाएन तपाईँले पैसा।
6 लाख जति चाहिँ अस्ति दिएको हो।
अनि त्यही त, अनि
भन्नु पऱ्यो, बुझाएको भन्नु पऱ्यो
ठ्याक्कै रहेछ त।
ठ्याक्क छ कि खै मेरो साहब यहाँ सुन्ने बेलामा सुन्नुहुन्न
सुन्नु न दिदी, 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 तपाईँहरूले त्यो 49 लाख मात्रै बुझायो भन्नुहुन्छ, 6 लाख कति पनि जोड्नु पऱ्यो नि त बुझाएको।
तपाईँले बुझाएकोमा 6 लाख पनि त जोड्नु पऱ्यो नि त।
पैसा बाँकी रहेको
हो, मैले भन्न
अझै हिसाबले 1 लाख कम्ती देखिँदैछ नि त।
कसले बुझाएको चाहिँ यो
सौरभ भाइ, यसो क्या कुरा के अरे, अब हामीले त यो एउटा कार्यक्रमको लागि दुई उसमा चाहिँ गऱ्यौँ नि त होइन। अनि हामीले अहिले अस्तिको र योचोटिको मात्रै हामीले क्लियर अस्तिको नजोड्नु पर्थ्यो होइन, योचोटिको कार्यक्रम मात्रै गरेको थियो भनेदेखि त्यो हिसाब चाहिँ अब क्यालकुलेट गर्दाखेरि चाहिँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अस्तिको यो छ नि, यसलाई चाहिँ गर्दाखेरि चाहिँ त्यो क्लियर भइन्छ क्या।
त्यो अस्ति बुझाएको हो नि त, त्यो
बुझाएको हो नि त।
त्यो पनि हिसाबमा त छ नि त, त्यो हिसाबमा त छ नि।
अहिले उहाँले 49 मात्रै भन्दै हुन्छ कि त्यसलाई पनि जोडेर
55 भन्नुभएको पर्थ्यो।
त्यो पछाडि पनि जोडिदिउँ न।
अस्ति चाहिँ यो सबै हिसाब किताब म बुझाइदिन्छु ल अलिकति। अस्तिको चाहिँ हाम्रो 15 गते, असोज 15 गतेको चाहिँ हाम्रो सबै हिसाब किताब सबै कट्टी गरेर चाहिँ हामीले उठा के अरे हाम्रो दत्त गुरुलाई चाहिँ बुझाएको पैसा चाहिँ 6,54,531 रुपियाँ चाहिँ पैसा यहाँ छ।
दिदी, नाना, त्यो चाहिँ यो 49 प्लस 6 पनि गर्नु पऱ्यो।
49 प्लस 6 पनि गर्नु पऱ्यो क्या त्यो के होइन, किन भन्नुहुन्छ भने दुईटा साँझको असोज 15 र मङ्सिर 7को त पैसा टोटल गरियो नि त। टोटल गरेपछि चाहिँ यो पैसा चाहिँ नजोडेको कारणले गर्दाखेरि चाहिँ मेयर साहबले चाहिँ त्यो पैसा चाहिँ खोइ त भन्ने कुरा चाहिँ अब त्यो टेली नमिलेको चाहिँ, तर यसले चाहिँ टेली मिल्यो।
तर खोज्नु भएको त ठिक हो नि त।
खोज्नु भएको त ठिकै हो।
ठ्याक्कै भेट्नुभयो क्या उहाँले।
त्यो त दत्त दाइलाई बुझाइसकेको पैसा हो नि त।
पैसा।
फेरि जसमध्येबाट फेरि 2 लाख चाहिँ उहाँले चाहिँ पेस्की लिनुभएको, हामी हुँदाखेरि नै उहाँले लिनुभएको। म चाहिँ अब त्यो पैसा पनि यहाँ रिटर्न गरेको। अलिकति म चाहिँ
उहाँले त दिएछ, कति भेट्दछ
ल
एकाउन्ट चाहिँ
यहाँ छ।
यो पैसा हो,
यो पैसा हो,
पैसा छोड्नु पर्यो अब।
अब ठिकै छ त, यति ठुलो कार्यक्रममा सानोतिनो गल्ती हुन्छ।
गल्ती भएको छैन, के भयो? गल्ती छैन त, के गल्ती भयो?
गल्ती छैन, अब यसलाई चाहिँ त्यो कहाँ गयो त भन्दाखेरि त टक्कैसँगले
गल्ती छैन। अनि उहाँले खोज्नु भएको एकदम राम्रो हो क्या।
अनि
त्यो हिसाब नमिलेको मात्रै अलिकति
आउनु हुन्जेलसम्म चाहिँ हाम्रो चाहिँ यो पल्टको कार्यक्रमलाई सघाउनु हुने धरानको संस्कृति पर्यटन र विकासलाई सघाउनु हुने हाम्रा कलाकारहरू होइन, आदरणीय कलाकारहरू सबिन राई इन फारुह अनि पूर्ण राई इन दाजुभाइहरू, जोन इन the locals, अनि उहाँहरूको तिनवटा चाहिँ सङ्गीत ब्यान्डलाई चाहिँ एकै ठाउँमा धरान रङ्गशालामा प्रस्तुत गर्न सकेको कुरा चाहिँ इतिहासमा नाम रहेको छ।
भन्दै गर्नु।
सुरुवात धरानबाट भनेपछि यही तिनवटा टिमलाई चाहिँ, तिनवटा ब्यान्डलाई धरानमा कार्यक्रममा एकै ठाउँ एउटै स्टेज सेयर गराएको कारणले अहिले काठमाडौँतिरदेखि लिएर चाहिँ सबैतिर उहाँहरू तिनवटा ब्यान्डलाई चाहिँ लिने गर्नुभएको छ। त्यो पनि सुरुवात कहाँबाट भयो भन्दाखेरि चाहिँ धरानबाट सुरुवात भएको छ। नत्र भने यो तिनवटा ब्यान्डलाई एउटै चाहिँ स्टेजमा कसैले पनि राख्न सक्दैन होइन। त्यो चाहिँ हामीले सक्यौँ भनेर चाहिँ गर्व महसुस भएको छ। त्यसको क्रेडिट गोज टु मिलन बान्ताबा होइन, सौरभ श्रेष्ठ, सबैभन्दा पहिला दुईजना अनि त्यस पछाडि मात्रै हामी भन्न चाहन्छु। नत्र भने तिनवटा ब्यान्डलाई हामी अहिले करोडौँ पेमेन्ट गर्दाखेरि पनि म 1 करोड पेमेन्ट गर्छु भन्दाखेरि पनि यो तिनवटा ब्यान्डलाई एकै ठाउँमा चाहिँ हामीले प्रस्तुत गर्न सक्दैनौँ होइन। अनि पैसा मात्रै ठुलो कुरो होइन। मेयर साहब चाहिँ कहाँ जानुभयो? अहिले म लाइभमै रिसाइदिन्छु। अब मिलिसक्यो त हिसाब।
यहाँ बिल भाउचरै रहेछ।
अनि तिनवटा ब्यान्डहरूलाई मिलिसकेको छ यहाँ रहेछ त्यो।
तर तपाईँले भेट्नु चाहिँ भएको हो क्या?
यो पनि पैसै भयो अब यहाँ।
यो पनि अस्तिको जोड्न यहाँ भएछ कि। ल अब कुरा मिलिसक्यो। अनि अब साह्रो ढिलो नगरौँ, अब यसो गरौँ न, अब मामा उठिदिनुहोस् होइन, मेयर साहब यता आइदिनुहुन्छ, उहाँले एक चम्चा खानु पर्दैन हौ, भनिसक्यो, भइसक्यो।
साथीमा पनि छु यसको बारेमा, साथीमा पनि छु।
यहाँ बिल त बाँकी रहेर मेयर साहब भनेको त्यसै मेयर हर्क साम्पाङ हुनुभएको होइन होइन। उहाँ दिनैभरि सबै गल्नुहुन्छ, उहाँ गल्नुहुन्न, फुर्क्याएको होइन। अगाडि प्रशंसा भनेको तारिफ भनेको अगाडि गर्ने हो होइन। त्यो तारिफ पनि
तर हिसाब चाहिँ कडा हो।
गर्न सक्दैन। म चाहिँ एकदम छोरी मान्छे भए पनि तारिफ अगाडि
कसैले नभेटेको
हिसाब नमिलेको भए तपाईँको खैरात थिएन।
के भन्छ फेरि?
हिसाब यो
त्यो त्यही होस् न भनेर।
नमिलेको भए
पक्का मिल्यो होइन त?
मिल्यो
मिल्यो मिल्यो। साथीमा पनि छु। 22 वर्ष सहकारी चलाएको।
हामी नै त हो काम गर्ने, एकछिन बोक्नु कसले चाहिँ यहाँ यो एकछिन उता राख्छ कारबाही गर्छु त भन्दैनन् होला नि त।
के भयो त?
अब हस्तान्तरण गर्ने यता आउनु, क्यामेरा उता छ नि।
त
गङ्गा दिदी पनि यता आउनु, सिनियर दिदीहरू पनि आउनु, उठ्नु काट्नु पाइन्छ। रामबहादुर दाई पनि अगाडि आउनुहोस्। अब यो यहाँ रहेको अघि मैले भनिसकेँ, लिम्बुनीहरूले पटक पटक दोहोऱ्याउँदैनन्, रेकर्ड अगाडि छँदैछ होइन।
के भोलि त्यहाँ
अनि यो चाहिँ हस्तान्तरण
कार्यक्रम छ, यहाँ विद्यार्थीहरू उपस्थित गराउनु है तपाईँले। हर्क साम्पाङ बोल्दैछु। है त, ल त्यहाँ 4 बजे, 4 बजे तपाईँको स्कुल पछाडि ज्वालामुखी ए समावेशी के अरे ऊ टोलमा है। है त, ल 4 बजी आइपुग्छ, 4 बजी बेलुका भोलि। भोलि।
अब यो चाहिँ नि एकछिन यो चाहिँ कसले बोकिदिनु हुन्छ? अब सौरभ यता यो बोकेर दिनु पर्यो नि त, यो चाहिँ एकैछिन। हामी अहिले नयाँ जमानामा छौँ होइन, युगमा छौँ। यो चाहिँ यो डमी चेक हामीले अफिस खोलिसकेपछि
अलिकति हात आयो के, हात आयो के, हात।
1,25,32,429।
अनुज दाइ,
1,25,32,429।
सबैले दाँत देखाउनु न।
यो चाहिँ तपाईँहरू सम्पूर्ण मिडियामा सुन्नुहोस्। यो पैसा चाहिँ एउटै यसै पाल के अरे यो कन्सर्टमा होइन, पहिले पनि त्यो जुन हाम्रो अलिकति मौसमले गर्दाखेरि गडबड भएको हुनाले त्यो यो दोस्रो
दोस्रो भन्नु न भएको छ।
गडबडी नसम्झनु क्या अहिले।
अब म धन्यवाद दिएर गएँ है।
ए हुँदैन।
थुप्रो कार्यक्रम छ मेरो।
कहाँ त्यसरी भन्न पाउनुहुन्छ?
मिना दिदी, मिना दिदी, मिना दिदी,
केक ल्याउनु। अनि
केक ल्याउने?
मिना सौरभ, यो यति बुझाएको त होइन नि, यो त खर्च कटाउनु पर्ने होइन।
केक ल्याउनु
त्यही त।
तपाईँको हात आयो कि अलिकति
भिडियो कर्मीहरू पनि छ है यतातिर।
अहिले होइन,
अहिले यो पोको पारेर राख्नु त अहिले सँगै।
अहिले गर्दा
अहिले कति छ?
44 लाख कुन कति हजार छ यहाँ मेरो उसमा।
यो चाहिँ खर्च नकटाइकनको चेक हो यो।
28,700।
खर्च नकटाइकन
समग्रमा उठेको रहेछ।
एकछिन पक्रिदिनु।
कति छ अहिले यहाँ?
44 लाख।
समिता दिदी, समिता दिदी, समिता दिदी।
728 रुपियाँ।
ओके, त्यो म त हजार त गर्दिनँ पो, आउँदैन।
अब हामी यो एकछिन बोल्दा बोल्दै हाम्रो आदरणीय नाना जसले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ एकदमै सक्रिय भूमिका निर्वाह
क्यामेरामा छेकियो नि त।
आज उहाँको शुभ जन्मोत्सव परेकोले गर्दा हामीले विस गऱ्यौँ होइन। अब चाहिँ
अहिले खिच्दा हुन्छ हौ दाजु।
पुरा चौक बचाउन लागि के के गर्छ भरमा यस्तो भएको के को के?
अहिले गर्नु ल।
अरू त खुसी हुन्छन्, म त दुखी हुन्छु।
लु अब यो अलिकति अगाडि सारिदिनु त।
यो अलिकति अगाडि सार्नु।
एकछिन हुनु चाहिँ होस् कि। अब पहिला यो प्रमाणपत्र थोरै मात्रै छ हौ। यसो
प्रमाणपत्र लिने मान्छे आएकै छैन।
लु म भन्नु थालेँ एकछिन है।
ए
सुम्निमा पारुहाङ साल 2081 मङ्सिर 7 गतेलाई ऐतिहासिक रूपमा सफल बनाउनका लागि हाम्रो धेरैवटा हात सहयोगी हातहरू हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले चाहिँ के अरे यहाँ के अरे प्रमाणपत्र र सहयोगको कदर नगरिकन यो कार्यक्रम अधुरो हुन्छ। त्यसैले यसको प्रमाणपत्रको नाम पढिदिनु हुनको लागि चाहिँ रामप्रसाद राई अगाडि आएर ठ्याक्क ठ्याक्क पढिदिनु होला। मेयर साहबले खदा एकजना यता नाना अलिकति हजुर सर्दिनु त, माया यता आऊ। ल सञ्चारकर्मीज्यूहरूलाई कसलाई पाल्नु?
श्री खरो आवाज, खरो आवाज अगाडि आइदिनु होला।
खरो आवाज।
साल्पा सिलिचुङ।
साल्पा सिलिचुङ ल। होइन,
सिलिचुङ, सिलिचुङ।
साल्पा सिलिचुङ। खदा खै खदा खदा यहाँ मेयर साहब यता आउनु। यहाँ चाहिँ एकजना दाजु अलिकति ब्याक गरिदिनु नाम।
त्यहीँ लगाइदिउँ हो सबैलाई।
भयो भयो, यहीँ लाउँदा भयो नि खदा।
लु यतै
अगाडि आउनु, अगाडि आउनु। यो पैसा मिलाऊ, पैसा मिलाऊ, पैसा मिलाऊ, यो अगाडि आउनु, अगाडि आउनु, अगाडि आउनु। लड्छ, लड्छ।
ताली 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 ल।
लगाइदिनु सबैलाई आउँछ नै होला।
तपाईँको नम्बर सक्छ नि त हिमालय ब्याङ्क।
ए एनाउन्स गरिरहेको। ल तपाईँलाई पनि सर,
कता? ए सरी।
ल तपाईँलाई पनि, ल यता आउनु सर, तपाईँलाई पनि। ल
ए ए
के गरेको
राम राम।
है, ल धन्यवाद छ है।
फोटो खिच्देऊ न।
ल तपाईँलाई पनि लगाउनुहोस्।
ओके बाबा, रातभरि
यहाँ उहाँले धन्यवाद दिनुको लागि
खोइ यता आउनु सर, तपाईँलाई पनि यसो खिचिदिएको ए लगाइदिउँ। ल मिडियाकर्मी राजेशजी यता आउनुहोस्, तपाईँलाई पनि। ल मिडियाकर्मी लगाइसक्यौँ है।
मिडियाकर्मी सहयोगी सबैलाई हो,
ल कसलाई? ल तिमीलाई पनि
उता उता सबै सहयोगी सबैलाई हो, सबैलाई सबैलाई
एकछिन सबैलाई लगाइदिनै पर्छ नि त। ल खदा आफै बोकेर आउनु अबदेखि।
सबैलाई।
खदा आफै बोकेर आउनु हो।
आउनु न दाजुहरू,
यता आउनु दाइ, ल तपाईँलाई पनि। है तेरि गाँठे, ल आउनुहोस् यता।
सहयोगी भाइलाई
ल
भयो।
जति उम्रिने रहेछन् के उम्रिने पो लाउन भ्याइदिनु
अर्को चोटिदेखि चाहिँ आफै गोजीमा खदा लिएर आउनु।
क्यास चाहिँ नधरोस् है, अरू सबै धर।
ए त फेरि फेरि पो हाल्छ है।
अब
ए हुँदै गरोस् है, ए हुँदै गर, ए हुँदै गर, हुँदै गर एकछिन।
पैसा
ल अब म बोलेँ है, ल अब म
जन्मदिनकै
ल अब मेयर साहबले एकैछिन, अब एकैछिन, ल एकैछिन, लामो भइसक्यो।
बोलेँ, धेरै उ नगरिरहँ के, छोटो मिठो जानुपर्छ।
अब मेयर साहबले चाहिँ यत्रो कार्यक्रम ऐतिहासिक रूपमा सफल,
ल यहाँबाट एउटा भिडियो बनाउनु मेरो तपाईँ छोडिदिनुहोस् ल।
अब चाहिँ जो चाहिँ यो अभियानका नायक हुनुहुन्छ मेयर हर्क साम्पाङ, यो कार्यक्रम चाहिँ ऐतिहासिक रूपमा सफल भइसकेको छ र उहाँहरू सम्पूर्ण सहयोगी, दाता, टिकट्स, कलाकार, एभ्रिथिङ सबैजनाको लागि उहाँले चाहिँ के के भन्नुहुन्छ मेयर साहब प्लिज।
ल अब ल के रे, अब पछाडि पनि सुनौँ है त के बोल्दो रहेछ आज चाहिँ।
ल
शुभयात्रा त भन्दिनँ होला। होइन के बोल्छ बोल्छ नि, सरप्राइज हुन्छ होइन, एभ्री टाइम डिफ्रेन्ट आउँछ है। ल यता सुन्नु है सबैजना। ल के अरे खोइ त्यो ऊ के अरे प्रशंसा पत्र खोइ त्यो धन्यवाद पत्र एउटा ल्याउ त, एउटा सबैभन्दा पहिला एउटा ल्याउनु न, जुनै भए पनि एउटा ल्याउनु न। सबैभन्दा पहिला चाहिँ मैले हाम्रो कलाकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सबिन राई र उहाँको ब्यान्ड पारो भन्ने ब्यान्ड छ, उहाँलाई हार्दिक धन्यवाद छ। हाम्रो तर्फबाट माया सम्झना, सधैँभरि राम्रो गर्नुहोला। त्यसरी नै हाम्रो चाहिँ नि पूर्ण राई र दाजुभाइहरू भन्ने ब्यान्ड छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, माया सम्झना हाम्रो तर्फबाट। जोन एन्ड the locals भन्ने ब्यान्ड, जोन चामलिङ भाइ र उहाँको साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विष्णु चेम्जोङ हाम्रो यहीँको गायिका हुनुहुन्छ, बसोबास चाहिँ काठमाडौँमा होला, उहाँलाई धन्यवाद छ। आरोहित भन्ने सानसाना नानीहरूको ब्यान्ड रहेछ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। द्रव्य ब्यान्ड बेलबारीबाट आउनुभएका सरहरू, उहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। र यसरी
महेश लिम्बू।
छवटा चाहिँ नि हाम्रो ब्यान्डहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ नि यो कार्यक्रममा मैले उहाँहरूलाई विशेष धन्यवाद दिन चाहिँ किन चाहेको भन्दाखेरि कलासँगै सम्बन्धित कुरा थियो, त्यो सङ्गीतसँग सम्बन्धित कुरा थियो। त्यसले गर्दाखेरि कलाकार बिना उहाँहरू स्टेजमा नआइदिएको भए होइन हाम्रो यो कार्यक्रम हुनेवाला थिएन, सक्सेसफुल हुनेवाला थिएन। यो कार्यक्रमलाई सम्भव बनाइदिनका लागि सहयोग गर्नुहुने हाम्रो मिना शेखर दिदी, सौरभ श्रेष्ठ होइन, सिल्भर एन्टरटेनमेन्टको उहाँ चाहिँ सिल्भर एन्टरटेनमेन्ट प्रणालीको उहाँ चाहिँ के अरे सञ्चालक हुनुहुन्छ, प्रबन्ध निर्देशक, उहाँलाई धन्यवाद छ। र यहाँ हामी जे जति हाम्रो यो फ्रेममा देखिरहेको अनुहारहरू, यिनै अनुहारहरूले दुःख गर्नुभएको छ। र यति मात्रै होइन, फेरि अरू पनि थुप्रै हुनुहुन्छ यहाँ, यतिको मात्रै फेरि नाम लियो भनेर मन दुखाउनु नहोस्, हामी थुप्रै छौँ, सबैलाई धन्यवाद दिन चाहन्छु होइन। हामीले विभिन्न खालका भूमिका खेल्यौँ त्यहाँ, कोही भानुचोकमा टिकट बेच्नेदेखि लिएर, कोही घर दैलो गर्नेदेखि लिएर, कोही के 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 स्पोन्सरहरू खोज्नेदेखि लिएर हरेक खालको कामहरू चाहिनेमा चाहिँ हामी सबैजना लागेका छौँ। त्यसमा मिडियाको ठुलो सपोर्ट छ। मिडियाको सपोर्ट बिना यो कार्यक्रम ठिक छ, नबजाउँ होला, अहिले भरे लास्टमा बजाउँ है, कतिचोटि बजाइराख्नु होइन, मुखमा प्याक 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 गरेको सुनिन्छ, तालीले नसुनेर के के थियो भनेर फेरि फिल इन the blanks गरेर फेरि अर्को गाली लेख्यो भने फेरि खतम आउँछ है, नगरौँ, लास्टमा बजाउँ न, एक घन्टा, एक घन्टा होइन 5 मिनट जति बजाउँ। र यहाँहरूले चाहिँ नि अब यो कार्यक्रम जुन ग्रान्ड सक्सेसको रूपमा चाहिँ हाम्रो सम्पन्न भयो, त्यसमा चाहिँ धेरैजनाले सहयोग गर्नुभएको छ। त्यसमा डिस्टिङ्क्टली भन्नुपर्दाखेरि अब यहाँ मैले नाम लिएका नामहरू भए, हाम्रो चाहिँ नि शिवदेवी, पूर्ण सर, यहाँ सब जति पनि छौँ हामी होइन, सबैजना सबैजना सबैजना, इच एन्ड एभ्री वान। स्वतन्त्र नागरिक समाज भन्ने एउटा समूह छ होइन, त्यो समूह, स्वतन्त्र दिदीबहिनी भन्ने समूह, सचेत धराने भन्ने समूह, होप नेपाल धरान भन्ने समूह लगायत थुप्रै थुप्रै अरू समूहहरूलाई हार्दिक धन्यवाद। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालमा आबद्ध किराँत राई यायोखा, किराँत याखा सुम्मा होइन, सुनुवार सेवा समाज र किराँत याक्थुङ चुम्लुङ चारवटा संस्थालाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। सुरक्षाकर्मी ज्यूहरूलाई पनि धन्यवाद छ, त्यहाँ अत्यन्तै ठुलो भिडलाई कन्ट्रोल गरेर सहयोग गर्नुभयो। इलाका प्रहरी कार्यालय धरान है, सशस्त्रको गुल्म धरान र चाहिँ नि हाम्रो नगर प्रहरी सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले एकजना मात्रै मान्छेले सफल बनाउन सक्दैन यो चिज होइन, एकजना मान्छेले त जस कल्पना गर्ने हो, हर्क साम्पाङले त यसो सोच्ने हो अनि यसो गरौँ है भन्ने हो, त्यसलाई सफल बनाइदिनुका लागि यहाँहरू सम्पूर्ण सम्पूर्ण जोडिनु भएको छ होइन। यता मेरो छेउछाउमा बस्नुहुने सबै अनुहारहरू, यी अनुहारहरू होइन इतिहासमा चाहिँ नि योगदान गरेर चाहिँ नि के अरे चर्चित पनि पो हो कि क्या हो अनुहारहरू है, चर्चित अनुहारहरू। त्यसले गर्दाखेरि यी अनुहारहरूलाई हाम्रा आउँदो पुस्ताहरूले पनि देखिरहनेछन्। अब यो युट्युब भनेको तपाईँको चाहिँ नि रहिरहन्छ यो है, यो त अर्काइभ भएर रहिरहन्छ। यो अहिले टेक्नोलोजी यस्तो छ, फेसबुक रहिरहन्छ होइन, यो अझै एडभान्स हुँदै रहिरहन्छ। पछि गएर यसो गरेर चाहिँ सुम्निमा पारुहाङ साँझ दुई भनेर लेख्दाखेरि त हाम्रो पनातिले देखिराखेको, हामी माटो भएर गइसकेको हुन्छ होइन। यो अनुहारहरू हुँदैन, हाम्रो पनातिको पालामा हुन्छौँ त हुँदैन है, गइसकेको हुन्छ अनुहार, हामी माटो भएर गइसकेको हुन्छ। तर त्यो अनुहार चाहिँ हाम्रो युट्युबमा देख्नुहुनेछ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ हामीले एउटा इतिहास रचिराखेको छौँ होइन। इतिहासका लागि इतिहास, संस्कृतिको लागि एउटा नयाँ संस्कृति, श्रम संस्कृति, यो कुराहरू हामीले चाहिँ गरिरहेका छौँ र यसमा सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद छ। त्यो कार्यक्रम हेर्न आउनुहुनेहरूलाई धन्यवाद छ। त्यो कार्यक्रमलाई स्पोन्सर गर्नुहुने, विभिन्न खालका सहयोग गर्नुहुने, विदेश बसेर सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अत्यन्तै खुसी छु म, यहाँहरूले सहयोग गरिराख्नु भएको छ। हामी सधैँभरि एउटा क्लियरिटीका साथ होइन, प्रष्ट भिजनका साथ अगाडि बढ्नु। हामी हिँड्दाखेरि होइन कता हो के हो भन्दै हिँड्ने होइन, हामी यतै हिँड्ने हो, यही बाटो हिँड्ने हो, त्यहाँसम्म हाम्रो गन्तव्य हो भनेर चाहिँ प्रष्ट देखेर अगाडि बढ्ने अभियन्ताहरू हौँ हामी। हामीले धेरै कुराहरू सिकाउनु पर्ने है। हामी यसरी जुटेर काम गरिरहेको छौँ, अझै योभन्दा व्यापक रूपमा जुट्नुपर्छ। अब यो दोस्रो पहिलो पनि पोहोर परार 80 सालमा चाहिँ सक्सेसफुल भयो, 81 सालमा यो सक्सेसफुल भयो। अब हामी फेरि तपाईँको चाहिँ नै छिट्टै नै लगभग 82 साल होइन, वैशाखतिरै हुन्छ कि कहिले हुन्छ त्यो चाहिँ निर्णय गर्छौँ हामी। फेरि तेस्रो साङ्गीतिक साँझ हामीले यहीँ आयोजना गर्छौँ या काठमाडौँमा गर्छौँ या दमकमा कहाँ गर्छौँ, तिनवटा ठाउँमा एक ठाउँमा हाम्रो चाहिँ यो आयोजना हुनेछ। सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो अब एकजनालाई मात्रै धन्यवाद दिँदा त अशुद्ध हुन्छ होइन, त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि सबैलाई मनभित्रबाट धन्यवाद छ। हामी सधैँभरि जुटिरहन्छौँ, यो जुटी नै रहनुपर्छ। हाम्रा थुप्रै अभियानहरू छन्, त्यसमध्येको एउटा सबभन्दा ठुलो अभियान यो चाहिँ नै चिन्डो डाँडामाथि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने र एउटा सांस्कृतिक सम्पदा यो देशलाई दिने, तपाईँ हामीले लाने होइन, देशलाई दिने। लानु त के लगिन्छ र मरेर जाने होइन, तपाईँको चाहिँ मान्छेले लगेर के जानु त्यो कारण होइन। त्यसो भएको कारणले हामीले दिइराख्ने हो र सबैजनालाई सकारात्मक सोच विचारका साथ अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु। अब श्रमको पनि कुरा गर्नै पर्छ मैले। श्रमदान गरेर हामीले पानी पनि ल्याउँदैछौँ फेरि होइन, पानी पनि ल्याउँदैछौँ, थुप्रै थुप्रै छ। अब थुप्रै थुप्रै हाम्रो कामहरू छ। पर्सि हाम्रो सोमबार पनि हामी त्यहाँ जान्छौँ, धुस्रै र फुस्रै काम गर्नुपर्छ, त्यो हो। र यो एक झोला पैसा चाहिँ नि दत्त दाइ कता जानुभयो, मजाले गर्नु होइन। अनि गीत दिएको कुराहरू अघि अलिकति होइन कता के त्यो ऊ भएछ र मिसप्लेस त्यस्तोहरू नहोस्, पुरै क्लियरिटीका साथ तपाईँहरूले काम गर्नुपर्छ होइन। हर्क साम्पाङको इज्जत राखेर काम गर्नुपर्छ होइन। हर्क साम्पाङ कस्तो मान्छे हो के हो भन्ने कुरा बुझेर मेरो टिमले काम गर्नुपर्छ होइन। कता हो के हो खै कोन त होइन, यही हो यसै हो भन्नु सक्नु पर्छ होइन। त्यो तरिकाले हाम्रो टिमले काम गर्छ भन्ने विश्वास पनि लिएको छु। र सम्पूर्ण मिडियाकर्मी साथीहरू, मैले अघि अनुहारको कुरा गरेँ, अब त्यो इतिहास लेखनमा यी अनुहारहरू पनि हुनुहुन्छ होइन। खालि क्यामेराको पछाडि बस्दाखेरि अनुहारै थाहा बिर्सिसक्नुभयो, ऐना पनि हेर्नु भ्याइँदैन हिजो आज। र त्यो सुनौलो इतिहास लेख्ने के अरे अभियानमा एउटा अभिन्न अङ्गको रूपमा रहनुहुने हाम्रो मिडियाकर्मी साथीहरू, उहाँहरूको मैले अनुहार देखाइदिएको हो र उहाँहरूलाई पनि धन्यवाद छ। तपाईँहरूको सहयोग नहुने हो भने यो कुनै पनि हालतमा होइन हाम्रो अभियान सक्सेसफुल हुँदैन। तपाईँहरूको पत्रकारिता भनेको विकासको पत्रकारिता हो, त्यसलाई मैले सलाम गर्छु, हृदयदेखि हृदयदेखि सलाम गर्छु है। यस्तो हुँदैछ भनेर तपाईँले देखाइदिनुहुन्छ होइन, कोकादेखि लिएर हरेक कुरा। अनि न तपाईँको युकेमा बस्ने अमेरिकामा बस्ने मान्छेहरूलाई पनि यति यस्तो हुँदै रहेछ, why not म पनि कन्ट्रिब्युट गरौँ भनेर पैसाहरू दिनुहुन्छ। अनि त्यसले हामीले पाइपहरू किन्छौँ, के गर्छौँ होइन, हाम्रो चाहिँ स्मुथली अभियान चल्छ। सधैँभरि जुटिरहौँ यो देशलाई उठाउनका लागि, सधैँभरि हामी होइन जुटिरहौँ, यही कामना गर्दै आजको यो चाहिँ सहयोग हस्तान्तरण कार्यक्रममा सहभागी सम्पूर्ण र यसलाई चाहिँ नि यहाँसम्म ल्याइदिनु हुने हाम्रो चाहिँ नि मिना दिदी र चाहिँ नि उहाँलाई हामीले जोरदार ताली बजाएर हार्दिक धन्यवाद दिनुपर्छ। किनभने काम गर्न सजिलो हुँदैन, नेतृत्व गर्न सजिलो हुँदैन, देख्छ मान्छेले भन्छ, कम त गाह्रो छ है। तिनजना सदस्य भएको एउटा परिवार सञ्चालन गर्न कति गाह्रो, बुढी ठुस्स परिरहेको हुन्छ, बुढा ठुस्स परिरहेको हुन्छ, ए खुट्टा पछार्दै छोराछोरी कुदिरहेको हुन्छ भने होइन यत्रो ठुलो अभियान, यत्रो ठुलो तपाईँको चाहिँ नगर, यत्रो ठुलो उसको नेतृत्व गर्नु सजिलो छैन होइन। यत्रो ठुलो कार्यक्रम गर्नु पक्कै पनि उहाँहरूलाई पनि सजिलो थिएन। र यसमा चाहिँ हाम्रो मिलन भाइ, यतापट्टि हाम्रो पूर्ण राईको दाई होइन, खासमा चाहिँ उहाँ रहेछ पहिला भोकलिस्ट, अहिले चाहिँ भाइले गरिरहेको छ, तर भाइको प्रगतिमा एकदम खुसी भएर हाँस्न सक्ने दाई होइन, यता पछाडि हाम्रो मिलन भाइ होइन, पूर्ण राईको दाई है यता है,
पूर्ण राई दाजुभाइ
जोनको पनि दाइ नै हो।
जोनको पनि दाई नै
सबिनको भाइ।
अब
सबिनको चाहिँ, सबिन दाईको चाहिँ भाइ हो।
भाइ त्यस्तो छ, खतरा छ स्वर, खतरा छ होइन, खतरा छ एकदम राम्रो के अरे भाइको पनि स्वर छ। र चाहिँ नि अब यसरी उहाँले पनि सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद छ। र यो हाम्रो कसले डिजाइन गरिदिएको यो पनि मलाई मन पऱ्यो। हजुर
यो चाहिँ सौरभ र रामप्रसाद।
देवी घिमिरे,
देवी होइन,
ए यो ए
देवी प्रसाद घिमिरे काठमाडौँ,
देवी प्रसाद घिमिरे काठमाडौँ, उहाँको के छ त्यसको केही
उहाँले कम्प्युटर काम मात्रै
ओके एनिवेज उहाँले एकदम राम्रो बनाइदिनु भएको छ यो पनि है, हेर्नु त लु है,
कहिले मनलाई छोड्नु हुँदैन।
कस्तो मजाले कलर खेलाउनु भएको होइन, सिपालु रहेछ मै जस्तो भन्नु नमिल्ने, म चाहिँ कुरा खेलाउँछु होइन, कलर खेलाउनु हुँदो रहेछ।
देवी प्रसाद
र यसरी चाहिँ नि होइन त्यो गरेको थियौँ, तर अलि असुविधा पनि भयो त्यो दिन होइन, माफी पनि चाहन्छौँ हामी त्यो समीक्षा गर्दाखेरि। यसरी हेर्नुपर्ने कार्यक्रम, यसरी हेऱ्यो भने अब अर्काको मुखमा अब ऊ भइहाल्ने होइन। यसो गरेर यसरी त्यो म्याच के अरे सलाई म्याचेसको बट्टाभित्र खाँदिएको काँटी जस्तो भएर पनि कार्यक्रम हेर्नुभयो है। आधी जतिले हेर्नु नपाएर रिसाउँदै फर्किनु भयो अरे भन्ने पनि आयो। नेक्स्ट टाइम चाहिँ फर्दो खोलामा गर्नुपर्छ कि होइन, पुलमाथि क्या, पुलमाथि स्टेज तल है, विष्णुपातिर जाने पुलमाथि स्टेज होइन, त्यहाँदेखि तल त्यो कहाँसम्म त्यो चुनपुलेसम्म हेर, ठाउँै पुग्दैन। सबभन्दा ठुलो चौरी थियो त्यही त्यस्तो भयो। केही छैन, रमाइलो छ। यति भन्न चाहन्छु र सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मैले चाहिँ यति भन्न चाहेँ। नमस्ते छ, जय होस्।